नमस्कार, कार्यक्रममा हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयवस्तुका बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ र संवाद पनि गर्ने गर्दछौँ। आजको बसाइमा हामीले स्याङ्जामा एक वर्षमा त्यहाँ ट्राफिक नियम उल्लङ्घनकर्ताबाट जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले झन्डै 1.5 करोड राजस्व सङ्कलन गरेको छ। यस सन्दर्भको जानकारी हामी दिनेछौँ। त्यसैगरी हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच छँदैछ भने आज हामीले स्थानीय यातायात प्रणालीका अध्यक्ष केदार प्रसाद पौडेलसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ स्याङ्जामा ट्राफिक नियम उल्लङ्घनकर्ताबाट झन्डै 1.5 करोड राजस्व सङ्कलन भएको सन्दर्भबाट। जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले आर्थिक वर्ष 2081-82 मा झन्डै 1.5 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। ट्राफिक प्रहरीले उक्त आर्थिक वर्षमा ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउनेलाई कारवाही गर्दा 1,41,43,500 रुपियाँ राजस्व सङ्कलन गरेको हो। ट्राफिक नियम उल्लङ्घन गर्ने 19,289 सवारी साधनलाई कारवाही गर्दा उक्त राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख भूपेन्द्र प्रसाद गौलीले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्ष 31 लाखभन्दा बढी राजस्व सङ्कलन भएको हो। उहाँका अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81 मा 1,10,97,000 रुपियाँ राजस्व सङ्कलन भएको थियो। ट्राफिक प्रमुख गौलीले गत आर्थिक वर्ष 2115 ट्रक चालक कारबाहीमा पर्दा 15,53,500 राजस्व सङ्कलन भएको बताउनुभयो। सो अवधिमा 2514 बस चालकलाई कारबाही गर्दा 17,78,500 रुपियाँ राजस्व सङ्कलन भएको हो। ट्राफिक नियम उल्लङ्घन गर्ने 4075 जीप चालक र भेनका चालकलाई कारबाही गर्दा 30,31,000 राजस्व उठेको हो। उहाँले 1415 ट्र्याक्टर कारबाही पर्दा 10,10,500 राजस्व सङ्कलन भएको जानकारी दिनुभयो। 6793 मोटरसाइकल चालक कारबाहीमा पर्दा 51,85,522 र 97 अन्य सवारी चालकलाई कारबाही गर्दा 16,05,500 राजस्व सङ्कलन भएको छ। जिल्लाका राजमार्ग र सहायक मार्गमा ट्राफिक नियमलाई कडाइका साथ लागू गरिएको प्रहरीले 1425 सवारी चालकलाई मादक पदार्थ सेवन गरी सवारी चलाएकोमा कारबाही गरेको छ। मादक पदार्थ सेवन गरी सवारी चलाउनलाई कारबाही गर्दा 7,39,500 राजस्व उठेको छ। ट्राफिक प्रहरीले लागू पदार्थ सेवन गरी सवारी चलाउने 13 चालकलाई यस अवधिमा पक्राउ गरी थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालयलाई बुझाएको थियो। उनीहरूलाई सचेत बनाउँदै आवश्यक कानुनी कारबाही गरेर छाडिएको प्रहरीले बताएको छ। दर्शकवृन्द, जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाले गत आर्थिक वर्षमा झन्डै 1.5 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरेका छौँ। ट्राफिक नियम उल्लङ्घनकर्ताबाट असुल गरिएको राजस्वको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ स्थानीय यातायात प्रणालीका अध्यक्ष केदार प्रसाद पौडेलसँगको कुराकानी। दर्शकवृन्द, यति बेला हामी स्थानीय यातायात प्रणालीको कार्यालयमा आइपुगेका छौँ। चाउथे स्थित यो कार्यालयमा हामी कुराकानी गर्नेछौँ या स्थानीय यातायात प्रणालीका अध्यक्ष केदार प्रसाद पौडेलसँग। खास गरी स्थानीय यातायात प्रणालीको स्थापनाकालीन यसको रोजगारी के कस्तो थियो, लगानी के कस्तो थियो र अहिले के कस्तो छ र अहिलेको समग्र यातायात क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ र समग्रमा भन्दाखेरि स्थानीय यातायात प्रणालीले आफूलाई के कसरी अगाडि बढाएको छ भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब स्थानीय यातायात प्रणाली भन्ने बित्तिकै नामैले स्थानीय होइन, यसको नामाङ्कन र यसको चाहिँ सुरुवाती कन्सेप्ट यहीँबाट जाउँ।
यो खास यो स्थानीय यातायात प्रणाली अहिले यो चाहिँ विगतमा चाहिँ लगभग यो 2040 सालमा चाहिँ यो दर्ता भएको यो संस्था।
हजुर हजुर
त्यो बेला चाहिँ स्थानीय मिनी बस व्यवसाय समिति भनेर दर्ता भयो होइन।
हजुर
र यो व्यवसाय सञ्चालन गर्दाखेरिको अवस्था जुन रसियन जीप भन्थ्यौँ हामीले, त्यो रसियन जीपबाट यसले आफ्नो सेवा विस्तार गर्दै आयो।
हजुर
र त्यो पछि फेरि हाम्रो जर्मनी चाहिँ मिनी बसहरू, जर्मनी ढ्वाङ भन्छौँ फेरि होइन, त्यो जर्मनी मिनी बसहरूबाट आफ्नो सेवा दिँदै फेरि अहिलेको स्थितिमा चाहिँ यो रूपान्तरित स्थानीय श्रृङ्गा भयो। फेरि एकचोटि दुईवटा समितिहरूको बिचमा मर्ज भइसकेपछि स्थानीय श्रृङ्गा यातायात व्यवसाय समिति भयो। र फेरि यो चाहिँ फेरि के भन्दा सरकारले कम्पनीमा जानुपर्ने जुन उर्दी जारी गर्यो त्यो समयमा चाहिँ स्थानीय यातायात प्रणालीको रूपमा अहिले हामी कार्यरत छौँ।
हजुर
र समयानुकूल हामीले हाम्रा गाडीहरूको सङ्ख्या तत्कालीन अवस्थामा हामी जम्मा दुईवटा गाडीबाट सुरुवात गरेको यो कम्पनी होइन, अहिले आएर हामी 300 प्लस गाडीहरू
हजुर दुईवटा भनेपछि दुईजना चालक हुनुभयो, दुईजना सहचालक।
4जना, रोजगारी कति त्यही नै हो?
त्यही हो, त्यो मुस्किलले त्यो बेला त अझ जसले गाडी चलायो उसैले सबै कुरो गर्ने अवस्था थियो।
ए हजुर।
र तर अहिले चाहिँ त्यो ठ्याक्कै उल्टो चेन्ज भएको अवस्था नै छ।
लगानी चाहिँ कति थियो त्यति बेलाको?
लगानी त्यो बेलामा एउटा गाडीको त्यो 30-35 हजार, 40 हजार, 55-60 हजारभन्दा बढी नपर्ने अवस्था थियो त्यो बेलामा। र अब त्यो बेलाको त्यो पैसा पनि ठुलो पैसा थियो। फेरि इज्जत ठुलो ठुलो चाहिँ अर्कै खालको इज्जत हुन्थ्यो त्यो बेला। गाडीवाला भनेपछि अर्कै हुन्थ्यो नि होइन। अहिले चाहिँ गाडीवाला भनेपछि छि भन्ने कुरो स्थिति आयो होइन। तर त्यो बेलामा फलानु गाडी छ भनेपछि त्यसको हेराइ नै अर्कै हुन्थ्यो समाजमा होइन, त्यसलाई अर्कै तालले
भनेपछि दुईवटा गाडी भनेपछि 1 लाख प्लसको रोजगारी लगानी त्यति बेला।
लगानी।
अहिले कतिवटा गाडी छ?
अहिले हामीसँग 300 प्लस गाडीहरू छन्।
300 प्लस, दुईटाबाट बढेर 300 प्लस पुऱ्याउनु भयो।
हजुर, 300 प्लस। र अहिले हामीसँग चाहिँ इभी गाडी नै हामी लगभग 50को एराउन्डमा हाम्रा इभी गाडीहरू सञ्चालनमा छन्।
ए हजुर
र हाम्रा मिनी बसहरू होइन, तपाईँको गाउँतिर चल्ने दुई छापटी गाडीहरू, त्यो अनुसार हामी सेवा विस्तार गरिरहेका छौँ।
हजुर। कति जति भएको छ लगानी अहिले?
अहिले लगभग लगभग तपाईँको मोटामोटी हिसाब गर्दा त्यही 1.5 अरबको चान्चुन लगानी होला।
1.5 अर्ब। रोजगारी?
रोजगारी त्यही हो, तपाईँको 300 भएपछि सोझै 300 3 600 त्यत्तिकै भइहाल्ने भयो।
हजुर
र त्यसमा चाहिँ निहित चाहिँ होइन, त्यसमा आश्रितको चाहिँ हिसाब गर्दाखेरि लगभग लगभग चाहिँ हामी चाहिँ 1200-1500 चाहिँ त्यो चाहिँ व्यवसायसँग आश्रित मान्छेहरू चाहिँ छन्। र हामीले अहिले रेगुलर रूपमा चाहिँ हाम्रो चाहिँ थायी कर्मचारीहरू 18 जना हुनुहुन्छ। र हाम्रो चाहिँ सेवा विस्तारको हिसाबले हाम्रो विभिन्न ठाउँमा चाहिँ स्थायी काउन्टरहरू छौँ र अस्थायी रूपमा र स्थायी रूपमा धेरै ठाउँमा काउन्टरहरूबाट हामी सेवा सञ्चालन गरिरहेका छौँ।
हजुर। अब यो बिचमा धेरै उतार चढावहरू आए। 40 सालमा यहाँले स्थापना गरेको भन्नुभयो होइन, त्यसपछि मुलुकमा व्यवस्था नै परिवर्तन भएको स्थिति हो होइन, लोकतन्त्रमा प्रजातन्त्रमा गइसकेर फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यो बिचमा सशस्त्र द्वन्द्व पनि मुलुकले थेग्नु पर्यो।
एकदम। भयो।
त्यो कसरी अगाडि बढियो त्यो बिचमा अलिकति दुःखका क्षणहरू?
यो बिचमा यो यातायात सञ्चालनको उसमा आइरहँदा यो फेरि हामी अब तितो यथार्थ पनि हो।
हजुर
त्यो बेलाका सञ्चालकहरूले चाहिँ यो लगभग पृथ्वी राजमार्ग यसको इतिहास एउटै हो होइन। इभन पृथ्वी राजमार्गबाट जुन सञ्चालित भयो तामागी भन्ने मिनी बस, त्यो मिनी बस पनि लगभग 15-20 दिन एक महिना जति यही कम्पनीबाट स्थानीय मिनी बसबाट नै सञ्चालन भएको इतिहास चाहिँ हामी देख्छौँ होइन।
हजुर हजुर
यद्यपि हामी पछि आयौँ, त्यो इतिहास खोज्दै जाँदाखेरि त्यो देख्छौँ। जस्तो हाम्रो यो स्थानीय मिनी बसले तत्कालीन अवस्थामा तपाईँ गोर्खादेखि लिएर लाचोक, घाचोक, स्याङ्जा जति चाहिँ यो इभन नगरभित्र पनि होइन स्थानीय मिनी बसका गाडीहरू चाहिँ सञ्चालन हुन्थे होइन।
हजुर।
यद्यपि त्यो समयमा त्यस समयका सञ्चालकहरूले त्यो व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि यो खुम्चिँदै गयो र हामी आइसकेपछि यसलाई चाहिँ सेवा विस्तारको हिसाबले, हाम्रो क्षेत्र विस्तारको हिसाबले अलिकति प्रयत्न गरेका छौँ। एउटा कोसिस अहिले हाम्रो चाहिँ लगभग लगभग चाहिँ हामी काठमाडौँ पोखरा पनि सञ्चालन गरिरहेका छौँ, पोखरा नारायणगढ सञ्चालन गरिरहेका छौँ।
अहिले कहाँदेखि कहाँसम्म यहाँहरूको सेवा?
र हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ यो दमौली पोखरादेखि यो कास्की र तनहुँ अनि पाल्पा र नवलपरासी लगायतको क्षेत्रलाई चाहिँ विशेष गरी हामी चाहिँ हाम्रो चाहिँ कर्मथलो बनाएका छौँ। र अहिले चाहिँ हामी चाहिँ लगभग 3-4 वर्ष 5 वर्ष पहिलेदेखि हामी काठमाडौँ पनि हामी केही गाडीहरू हाम्रो 18-20वटा गाडीहरू काठमाडौँ जाने र चितवन पनि हामी 12-15 गाडीहरू चितवन जाने र तनहुँका विभिन्न ग्रामीण क्षेत्रबाट चाहिँ हामी चितवन चाहिँ गाडी चाहिँ लगभग 10 वर्ष पहिलेदेखि नै हामी सञ्चालन गरिरहेको अवस्था छ।
भनेको बिचमा खुम्चियो, अहिले विस्तार भएको छ।
अहिले हामीले अलिकति थोरै व्यवस्थित गरेका छौँ र यसले चाहिँ एउटा थोरै आकार लिने जस्तो हामी देख्छौँ
यो व्यवस्थाले के फरक पार्दो रहेछ व्यवसाय सञ्चालनमा यहाँको अनुभव चाहिँ?
होइन। यो चाहिँ कस्तो भन्दा यो सञ्चालक समितिभित्र रहने मान्छेहरूको दृष्टिकोण होइन, व्यवसायप्रति चाहिँ को लगाव र समिति साँच्चै पहिलो चाहिँ के भन्दा संस्थामा बसेपछि संस्थालाई कसरी परिचालन गर्ने, कसरी एउटा स्थापित गराउने भन्ने कुराले चाहिँ महत्त्व राख्दो रहेछ होइन। त्यसकारण त्यो संस्थालाई नै पहिलो चाहिँ प्राथमिकता राखेर हामी अगाडि बढ्यौँ भने साँच्चै यो यसले एउटा गति लिन सक्छ जस्तो चाहिँ हाम्रो चाहिँ
यो त इन्टरनल फ्याक्टर भयो, बाह्य व्यवस्था सरकारको व्यवस्थाको कुरा।
बाह्य व्यवस्थापनको कुरा गर्दा अब सरकारको कुरा गर्दा तपाईँहरूलाई सबै थाहा छ, मिडियाकर्मी साथीहरूलाई हामीले बारम्बार चाहिँ हाम्रा चाहिँ यहाँ पब्लिक ट्रान्सपोर्टमा सुधार गर्नुपर्छ, हामीले यहाँ देखेका समस्याहरू के के हुन् त्यसलाई हल गर्दै जाउँ, हाम्रो तर्फबाट के कन्ट्रिब्युसन गर्ने, सरकारको तर्फबाट के कन्ट्रिब्युसन हुनसक्छ होइन, आम चाहिँ उपभोक्ता, आम मिडियाकर्मी सबै मिलेर यो पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाउँ।
हजुर हजुर।
कुनै पनि मान्छे घुम्न आउँदाखेरि पहिला त्यो सिटीको चाहिँ पब्लिक ट्रान्सपोर्ट हेरेर बल्ल मूल्याङ्कन हुन्छ। त्यस कारण हामीले हरेक फोरममा भन्दै गरेका छौँ कि पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाऊ, राम्रो बनाउनलाई हामीले के कुर्बान गर्ने दिनुपर्ने हो, हामीले के कन्ट्रिब्युसन गर्नुपर्ने हो, हामी तयार छौँ। यसको लागि चाहिँ सबै पक्ष, यो सरकार मात्रै होइन, स्थानीय निकाय मात्रै होइन, पत्रकारदेखि उपभोक्ता मञ्चदेखि आम नागरिकहरूले चाहिँ त्यसमा चाहिँ समाहित भएर यो साँच्चै पब्लिक ट्रान्सपोर्ट सबैको अपनत्व चाहिँ हुने गरी चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ हामीले राम्रो बनाउनुपर्छ भन्ने चाहिँ भनाइ चाहिँ हामी राख्दै आइरहेका छौँ। हेरौँ अब भविष्यको दिनमा के हुन्छ।
अहिले त प्रदेश सरकार छ, प्रदेश संरचना छ, बिचमा थिएन नि त पहिला, यो त नयाँ हो होइन? यसको नयाँ अनुभूति केही भयो?
होइन, हामीले प्रदेश सरकारलाई पनि भन्यौँ, जस्तो सिटीको कुरा गर्दाखेरि हामीले जस्तो यहाँ अहिले तपाईँ मिडियाकर्मी साथीहरूले पनि धेरै हामी उसमा देखिरहेका छौँ, हरियो गाडीले धुवाँ फाल्यो भन्ने विषयहरू आइरहेका छन्, इभन हाम्रै कम्पनी गाडीले धुवाँ फाल्यो भन्ने कुराहरू आइरहेका छन् होइन। यसलाई न्यूनीकरण गर्नको लागि यो हामीले जति चाहिँ पब्लिक ट्रान्सपोर्टमा जति लगानी भएको छ त्यो निम्न पुँजी भएका मान्छेहरूको लगानी हो। त्यस कारण त्यसलाई सम्वर्धन गर्न, त्यसलाई बचाउँदै अब अहिले आएको चाहिँ यो चाहिँ गुणस्तरीय सेवालाई कसरी चाहिँ स्थापित गर्ने र ती भइरहेका ती जसले व्यवसाय गरिरहेका छन् तिनलाई चाहिँ कसरी चाहिँ तिनलाई चाहिँ सेटलमेन्ट गर्ने भन्ने सवालमा हामीले लिखित रूपमा नै प्रदेश सरकारलाई हामीले लिखित रूपमै दिएका छौँ, हाम्रा भनाइहरू राखेका छौँ।
अहिलेको यातायात व्यवस्थापन र सञ्चालनको सम्पूर्ण जिम्मा प्रदेश सरकारलाई छ होइन?
हो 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 एकदम।
यहाँहरूले प्रदेशलाई बेस बनाउनु भएको छ अझ बढी होइन? कस्तो छ अनुकूल वातावरण यातायात क्षेत्रका लागि या प्रतिकूल भनौँ, के भन्ने?
अब यो हामीले यहाँ सबैलाई थाहा छँदैछ होइन, हामी अलिक केही समय पहिला हामी आन्दोलनको चरणमा पनि थियौँ, अहिले पनि यद्यपि अहिले पनि हामी वार्ता र संवादको चरणमै छौँ, आन्दोलन स्थित भएको अवस्था छ। हामीले बारम्बार चाहिँ मुख्यमन्त्री लगायत तालुक चाहिँ मन्त्रालयको मन्त्रीज्यूसँग हामी कुराकानी गरिरहेका छौँ, सचिवज्यूसँग कुराकानी गरिरहेका छौँ, अन्य पक्षहरूसँग हामी सरकारवालासँग हामी कुराकानी गरिरहेका छौँ। त्यो हाम्रो इन्टेन्सन के मात्र हो भने हामीले जस्तो नयाँ सेवालाई प्रवेश चाहिँ गराउँदै गर्दा ती पुराना सेवाहरू जसले सेवा दिइरहेको छ तिनको पनि चुलो ननिम्ने र नयाँ आउनेको पनि चुलो बल्ने, दुइटैको चुलो बल्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ र दुवैलाई चाहिँ यहाँ कसरी चाहिँ यो सर्भाइभ गर्न सकिन्छ भन्ने हिसाबमा एउटा खालको निकास निकालौँ भनेर हामी लागिरहेका छौँ। त्यस कारण त्यही विषयलाई चाहिँ आधार बनाएर हामी संवादहरू गरिरहेका छौँ। यो हामी किन भनिरहेका छौँ भन्दा हामी हिजो पुरातनवादी 18औँ शताब्दीको हिसाबले अबको पब्लिक ट्रान्सपोर्ट चल्न सञ्चालन हुन सक्दैन। त्यस कारण समयानुकूल हामी चाहिँ चेन्ज हुनुपर्छ र समयानुकूल चेन्ज हुँदै गर्दाखेरि के भन्दा सरकारले पनि के भन्दा यो व्यवसाय गर्ने मान्छेहरू पनि यहाँका नागरिक हुन्, यिनको लगानी भएको छ, यिनलाई बचाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ सरकारले नै राख्नुपर्छ भन्ने भनाइ चाहिँ हाम्रो हो। त्यस कारण चाहिँ यो
तपाईँसँग मैले अलिकति जिज्ञासा राखेँ, तपाईँको व्यक्तित्वकोलाई पनि प्रयोग गरौँ। नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यहाँ चाहिँ गण्डकीको अध्यक्ष पनि संयोजक पनि भए हिसाबले तपाईँको मात्रै 300 प्लस यात्रुवाहक बस छन्, यहाँले जानकारी दिइहाल्नुभयो।
संयोजक म
पृथ्वीको 1400 प्लस छ होइन? पोखरा यातायात प्रणालीको 400 प्लस नै छ होइन?
लगभग 400,
साथसाथै अरू यहाँ लेखनाथ छ होइन, लेखनाथ भयो, यहाँ पोखरा फेवा लगायत अरू यातायात कम्पनीहरू पनि छन्।
बेगनासको लगभग 150 छ।
यतिको सङ्ख्यामा यात्रुवाहक बसहरू गण्डकी प्रदेशको राजधानी पोखरा केन्द्र मानेर छुट्छन्। साथसाथै यहाँ बाहेकका अरू देशका अरू कम्पनीहरूले पनि यहाँ सेवा सञ्चालन गर्छन्। यत्तिका सवारी साधन यातायात यात्रुवाहक सवारी साधनहरू आवश्यकता हो कि होइन, एकचोटि मूल्याङ्कन गर्नुभएको छ कि छैन?
त्यही त त्यही त हामी यही कुरा गरिरहेका छौँ। यही विषयमा हामीले बारम्बार होइन सङ्घीय सरकारसँग पनि महासङ्घको चाहिँ मार्फत चाहिँ कुराकानी भइरहेको छ।
हजुर,
प्रदेश सरकारको हकमा पनि हामीले बारम्बार हामीले चाहिँ हामीले यी बनाएर राखिरहेका छौँ। जस्तो तपाईँलाई उदाहरण दिन्छु, हामी जस्तो काँक्रेभिट्टा पोखरा चल्ने गाडी महिनामा जम्मा 2 क्यु मुस्किलले 2 क्यु चलिरहेको छ, अरू बेला ती गाडीहरू हल्ट बसिरहेका छन् होइन, थन्किरहेको छ होइन।
ए भनेको लगानी थन्कियो।
त्यस कारण अन्य जस्तो अन्य चाहिँ गाडीहरूको पनि अवस्था त्यही नै हो होइन। त्यस कारण चाहिँ हाम्रो भनाइ चाहिँ के छ भन्दा यो पब्लिक ट्रान्सपोर्टको लागि सञ्चालन गर्नुको लागि पहिला कुरो यहाँको पूर्वाधार के छ, कस्तो खालको चाहिँ त्यो चाहिँ सवारी साधन चलाउने हो, यहाँको पपुलेसन कति छ होइन, त्यो पपुलेसनलाई आधार मानेर गाडीको सङ्ख्या कति थप्न पर्ने हो थप्न पर्ने होइन, त्यो एउटा खालको चाहिँ अध्ययन गरौँ र त्यसको त्यो अध्ययन गर्नको लागि एउटा प्राधिकरणको गठन गरौँ। त्यो प्राधिकरणलाई एकदम अधिकार सम्पन्न प्राधिकरण दिइसकेपछि यो कास्कीको मात्रै सवाल कुरो भएन, यो सिङ्गो गण्डकी प्रदेशमा नै कुन कुन ठाउँमा कति कति सङ्ख्यामा कुन कुन मोडलका कस्ता प्रकृतिका गाडीहरूको आवश्यकता पर्छ होइन, त्यो अनुसार उसले एउटा निकास दिन्छ र कसैले लगानी गर्यो भने त्यो लगानीको रिफन्ड चाहिँ उसको सुनिश्चितता उसलाई हुन्छ र त्यो अनुसार चाहिँ हामी जानुपर्छ भनेर हामी भनिरहेका छौँ। हामी यो किन भन्छौँ भन्दा जस्तो हामी तपाईँलाई सानो उदाहरण दिइहाल्छु मैले। जस्तो पहिला केही समय पहिला यहाँ पोखरा बसको चाहिँ को एउटा राम्रो व्यवस्थापन थियो, सिटीभित्र सञ्चालन हुँदाखेरि त्यसको भ्यालु जुन सेयर भ्यालु राम्रो थियो। यहाँ के अफवाह के फैलाइयो भने पोखरा बसमा एउटा गाडी हाल्दा 10 लाख 15 लाख 20 लाख दिनुपर्छ भन्ने अफवाह फैलाइयो। त्यो के थियो भन्दा त्यो चाहिँ पैसा भनेको चाहिँ जस्तो तपाईँले स्ट्यान्डर्ड चार्टरमा लगानी गर्नुभयो भने स्ट्यान्डर्ड चार्टरको सेयर चाहिँ भ्वातै 20,000 बढ्यो भने 20,000 भयो भने तपाईँले हिजो 100 रुपियाँको म दिन्न भनेर पाउनुहुन्न। त्यसको व्यवस्थापकीय क्षमतालाई हेरेर चाहिँ मान्छेले लगानी गर्ने हो। त्यस कारण त्यो पोखरा बसको व्यवस्थापन चाहिँ राम्रो थियो, चुस्त थियो, दुरुस्त थियो। उसले कसैले एउटा पुरानो गाडी हटाएर तपाईँले म यो गाडी हाल्दिनँ, मेरो सट्टामा तपाईँले हाल्नुहोस् भन्यो भने उनीहरूको व्यक्तिगत लेनदेनको कुरा थियो। व्यक्तिगत रूपमा उनीहरूले 2 लाख लिन्छ, 5 लाख लिन्छ, 10 लाख लिन्छ, उनीहरूको कुरा थियो। खालि उसले त्यो पोखरा बस व्यवसाय समितिले उसले चाहिँ सदस्यता दिए बाबत 5500 रुपियाँ लिन्थ्यो उसले खालि, होइन। तर बाहिर अफवाह के भयो भन्दा 10 लाख र 15 लाखमा चाहिँ गाडीको रुटहरू बिक्री भए भन्ने खालको एउटा अनर्गल प्रचारहरू भयो। त्यसले एकदम चाहिँ यो चरम चाहिँ एउटा चलखेल गर्ने चाहिँ वातावरण चाहिँ त्यहाँ चाहिँ सिर्जना गर्यो।
अझ भनौँ न सिन्डिकेट लाग्नुभयो यहाँहरू।
यद्यपि तपाईँको केन्द्रीय मन्त्री लेभलबाट चाहिँ यहाँ चाहिँ अरू कम्पनीहरूलाई गाडी सञ्चालन गर्न दिनुपर्छ भन्ने खालको स्थिति आयो र त्यो स्थिति आइसकेपछि पोखरा बसले पनि बाध्य भएर तपाईँको गाडीको सङ्ख्या बढाउनु पऱ्यो। आजको त्यो परिणाम के भइरहेछ भन्दा तपाईँ चिप्लुङमा गएर हेर्नुभयो भने गाडीको लाइन लगाइरहेको छ त्यहाँ। एउटा 40 सिटर गाडीमा त तपाईँ मुस्किलले 10 जना मान्छे देख्नुहुन्न, होइन। त्यो भनेको के हो भन्दा पुँजी पलायन भयो, होइन। यो पुँजी पलायन भयो। र अर्को कुरा के हो भन्दा तपाईँको मिडिया मार्फत यो पनि भन्छु, यो दुनियाँमा कहीँ पनि छैन। बसले गाडी कुरेर मान्छे कुरेर बस्ने यो दुनियाँमा कहीँ पनि छैन, यहाँ मात्रै हो। अन्त चाहिँ मान्छेले गाडी कुर्छ, तपाईँ युरोप जानुहोस्, इभन इन्डिया जानुहोस्, जहाँसुकै जानुहोस्, अरू ठाउँमा चाहिँ स्टेसनमा मान्छेले गाडी कुरेर बस्छ, तर यहाँ चाहिँ स्टेसनमा त्यो गाडीले मान्छे कुरेर बस्ने अवस्था छ। त्यस कारण यो चिजको निराकरण गरौँ। यहाँ कति चाहिने हो गाडी, स्टपेजहरू कति कति ठाउँमा हुनुपर्ने हो, यसलाई व्यवस्थित रूपमा चाहिँ अलिकति अलिकति साँच्चै यो हो।
अलिकति प्रश्न तपाईँप्रति पनि सोझिन्छ होइन, तपाईँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घको गण्डकीको संयोजक भएको हिसाबले नेपालको यातायात व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी निजी क्षेत्रले लिएको छ लगानीको हिसाबले होइन, त्यसमा चाहिँ केही साझाको अपवाद बाहेक होइन, तपाईँहरू आफैले व्यवस्थापन गरिरहनु भएको छ, आफैले सञ्चालन गर्नुभएको छ, किन व्यवस्थित गर्न सक्नु भएन भन्ने प्रश्न
होइन, त्यही त हामी अस्ति एउटा एडिबीको प्रोग्राम थियो, त्यहाँ पनि हामीले भन्यौँ लगानीको सुनिश्चितता सरकारले गरोस्। हामी मुख्यमन्त्रीसँग पनि हामी यो कुरा गरिरहेछौँ। जस्तो मैले अहिले तपाईँको चाहिँ इभी गाडीहरू लगभग 1 करोड 25-30 लाख रुपियाँ पर्छ अहिले सिटीमा सञ्चालन हुनु 32-33 सिटर गाडीलाई 1 करोड 25 लाख 30 लाख रुपियाँ पैसा लगानी गरेर मैले गाडी लिएर आइरहँदा त्यो गाडीको त्यो लगानीको चाहिँ रिफन्डको सुनिश्चितता सरकारले गरिदिने हो कि होइन? त्यो सुनिश्चितता खोजिरहेको छौँ हामीले। त्यो सरकारले सुनिश्चितता गरोस्।
होइन। खुल्ला बजार व्यवस्थापनमा अर्थव्यवस्थामा लगानीकर्ताहरू आउँछन्, आफै प्रतिस्पर्धा गर्छन्, त्यसले आकार एउटा निर्धारण गर्छ भनिन्छ कि
होइन, त्यसका खुल्ला बजार अर्थव्यवस्थाको भन्दैमा मसँग नागरिकता छ भन्दैमा मैले जे मन लाग्यो त्यो गर्ने त होइन होला।
चल्न नसक्ने भयो भने किन लगानी गर्ने भन्छ।
नागरिकता टर्म्स एन्ड कन्डिसनमा त्यो चाहिँ प्रयोगमा ल्याउनको लागि बनाएको होला। त्यस कारण खुल्ला बजार अर्थतन्त्रको नाउँमा तपाईँले अहिले न्युयोर्कमा गएर तपाईँ ट्याक्सी किन सञ्चालन गर्न सक्नुहुन्छ र पाउनुहुन्न नि तपाईँ। त्यहाँ त्यो एउटा खालको छ तपाईँको चाहिँ। इभन त्यहाँ जापानमा जानुहोस्, तपाईँ जापानमा पनि के छ भन्दा निश्चित चाहिँ एउटा खालको चाहिँ मापदण्ड तोकेको हुन्छ। चाहे युरोपियन मुलुकहरूमा जानुहोस्, निश्चित मापदण्डहरू पुरा गरेर आउनु पऱ्यो नि। त्यस कारण हामीले नि यहाँ के भनिरहेका छौँ भने ए बाबा हामीले त्यस्तो लुटेको जस्तो लाग्छ, हामीले भद्रगोल बनाएको जस्तो लाग्छ भने तपाईँहरूलाई आह्वान गर्नुहोस् न, सिटीभित्र सञ्चालन गर्ने यति वर्षको लागि सञ्चालन गर्ने यो यो क्वालिटीको चाहिन्छ भनेर भन्नुहोस्, तपाईँहरू आह्वान गर्नुहोस् न बाबा। हामी यो किन भनिरहेका छौँ भन्दा हामीले अहिले 50 करोड रुपियाँ लगानी गरेर त्यो अनुसारको गाडीहरू ल्याउने अनि लगानी गरे अनुसारको थोरै बेनिफिट हुन के सुरु गर्छ, फेरि अर्कोलाई अस्वस्थ खालको प्रतिस्पर्धा, अस्वस्थ खालको प्रतिस्पर्धामा छिराएर त्यो भद्रगोल बनाउने चिज त होइन होला, त्यसलाई व्यवस्थित गर्नुपर्ने होला।
ठिकै छ, ठिकै छ, समग्र यातायातको सन्दर्भमा
त्यस कारण हामी लगानीको सुनिश्चितताको चाहिँ ग्यारेन्टी गरिरहेको खोजिरहेका छौँ हामीले।
ठिक छ, समग्रमा हामी अरू विषयमा अरू बेला पनि कुराकानी गरौँला। अहिले स्थानीय यातायात प्रणालीमै फोकस गरौँ। यहाँले जानकारी दिनुभयो, सुरु त ढुवाङ्गैबाट हो होइन, पोखराको इतिहास यो भन्ने कुरामा दुई मत रहेन। अहिले स्तरको हिसाबले, क्वालिटीको हिसाबले होइन, यात्रुले सेवा पाउने सुविधाको हिसाबले हामीसँग कस्ता खालका सवारी साधन?
होइन, हामीसँग अहिले मैले भनिसकेँ, हामीसँग इभी गाडीहरू पनि छन् अहिले नयाँ नयाँ आएको, अहिलेको 24-25 मोडलको अहिले भर्खरै आएको गाडीहरू इभी गाडीहरू छन्। त्यसपछि त्योभन्दा अर्को चाहिँ लोकल रूपमा चल्ने मिनी बसहरू छन् होइन, 30 सिटर गाडीहरू। र त्यसपछि गाउँबाट सेवा दिने चाहिँ 2 सापट्टि गाडीहरू होइन।
हजुर,
त्यो अनुसार गाडीहरूको हिसाबमा चाहिँ हामीले डिलक्स त्यो पनि के भन्दा अहिले फेरि फेसन आएको छ सोफा सेट भनेर, सोफा सिट भनेर, त्यो अनुसारको होइन हामीले कति सुधार गर्न सकिन्छ सुधार गर्ने प्रयत्न गरिरहेका छौँ हामीले।
भनेको लेटेस्ट प्रविधिबाट बनेकाहरू भित्र्याउनु भएको छ होइन। अलिकति सवारी चालकहरू छनौट गर्ने कुरामा, राख्ने कुरामा पनि अलि सस्तो राख्ने अथवा भनौँ न सिकारुहरूलाई राखिदिने, अलि व्यवस्था नेग्लिजेन्स गर्ने काम हो, जसले गर्दा यो दुर्घटना बढ्यो भन्ने छ क्या चार्ज।
यो विषयमा चाहिँ तपाईँको चाहिँ यो हुन त सवारी साधन एक्सिडेन्ट भइसकेपछि यो चालकलाई दोष दिने चाहिँ यो परम्परा नै हो होइन। हामीले चाहिँ हाम्रो तर्फबाट के गर्न सकिन्छ होइन, विभिन्न निकायहरूसँग समन्वय गरेर हामीले त्यसलाई चाहिँ प्रशिक्षित गर्ने होइन, त्यसलाई तालिम दिने लगायत कुराहरू गरिरहेका छौँ। यद्यपि अहिले तपाईँ लाइसेन्स लिन जानुभयो भने यहाँको चाहिँ जुन चाहिँ ट्रायल प्रणाली छ त्यो प्रणाली हेर्नुभयो भने यो प्रणालीले चाहिँ यो अहिले जति माग छ नि हाम्रो त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण चाहिँ के हो भन्दा एउटा दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ यत्रो चाहिँ पब्लिक चाहिँ सेक्टरको यत्रो ठुलो लगानी छ, यसलाई व्यवस्थित गर्ने, यसलाई सञ्चालन गर्ने, सञ्चालन गर्दा चाहिने त्यो जुन जनशक्ति हो त्यो जनशक्तिमा चाहिँ सरकारको ध्यान जानुपर्ने हो। यो विषयमा हामीले बारम्बार चाहिँ हामी कुरा उठाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ ट्रायल सेन्टरको हालत पनि के छ, हामीले कसरी चाहिँ त्यहाँ हाम्रा चाहिँ ड्राइभरहरूले कसरी चाहिँ त्यहाँ ट्रायल दिएर लाइसेन्स निकालेका छन् तपाईँ हेर्न सक्नुहुन्छ। त्यसले त्यो मात्रै उपयुक्त हो कि होइन, अन्य खालको विधिहरू हामी किन अपनाउन सकिरहेका छैनौँ होइन। त्यसकारण चाहिँ दक्ष जनशक्ति चाहिँ उत्पादन गर्ने प्रमुख दायित्व चाहिँ तपाईँको सरकारको हो होइन। र त्यो दक्ष जनशक्ति उत्पादन भइसकेको दक्ष जनशक्तिलाई चाहिँ परिचालन गर्ने चाहिँ काम मात्र हाम्रो यातायात व्यवसायहरूको हो। त्यस कारण चाहिँ यातायात व्यवसायहरू त के अहिले बाध्यात्मक स्थितिमा कतिपय कमजोर, कतिपय चाहिँ त्यस्तो खालका चाहिँ अलिकति व्यवहार राम्रो नभएका मान्छेहरूमा व्यवस्थावश तिनीहरूलाई चाहिँ जागिर दिनुपर्ने अवस्था चाहिँ छ, किन भन्दा हामीसँग जनशक्ति छैन। त्यसकारण चाहिँ हामीले चाहिँ के भन्दा बारम्बार भन्ने गरेका छौँ सरकारलाई, यता दक्ष जनशक्ति निर्माणको लागि के के गर्नुपर्ने हो, हामीले मैले पहिल्यै भनिसकेँ हाम्रो तर्फबाट के के भूमिका खेल्नुपर्ने हो, के के गर्नुपर्ने हो, हामी गर्न तयार छौँ। सरकारले त्यो अनुसारको चाहिँ रोल प्ले गरोस् भनेर चाहिँ हामी चाहिँ भनिरहेका छौँ। त्यस कारण पहिलो शर्त चाहिँ के हो भन्दा दक्ष जनशक्ति चाहियो र अरू चाहिँ बोली व्यवहारका कुराहरू हुन त पहिलाभन्दा अहिले धेरै चेन्ज भएको छ। तपाईँहरूले पाउनुहुन्छ होइन?
स्थानीय यातायात प्रणालीले यो कुरामा कतिको ध्यान दिएको छ?
होइन, हामीले चाहिँ बारम्बार हेर्नुहोस्, हामीले
यात्रुलाई गन्तव्यमा सुरक्षित पुर्याउने दायित्व त छँदैछ नै।
एकदम हामीले कतिसम्म गऱ्यौँ, जस्तो बिचमा चाहिँ मेल दिने भन्ने थियो होइन। हामीले अहिले अनिवार्य रूपमा अस्ति भर्खरै हामीले एक दुईवटा गाडीलाई कारवाही पनि गऱ्यौँ, बिचबाट चाहिँ मान्छे भएन भनेर अरू गाडीमा हालेर पठायौँ, ती गाडीहरूलाई हामीले कारवाही गऱ्यौँ। सम्बन्धित जहाँबाट हिँडेको छ त्यहाँ चाहिँ गाडी पुऱ्याउनु पर्ने भन्ने चाहिँ त्यो अनुसारको चाहिँ हामीले चाहिँ गरेका छौँ। र यात्रुहरूलाई चाहिँ बिचमा दुःख दिने, झार्ने, अर्को गाडीमा हाल्ने यस्तो गर्नेमा उनीहरूलाई चाहिँ हामीले आफ्नो तर्फबाट कारवाही गरिरहेका छौँ होइन। त्यस कारण चाहिँ सुधारको पाटोमा चाहिँ हामी चाहिँ गइरहेका छौँ। यद्यपि हामी कति सफल हुन्छौँ होइन, कति चाहिँ त्यो त भविष्यले देखाउने कुरा नै भयो, तर हामी के दावाका साथ चाहिँ हामी भन्छौँ भने सुधार हुन्छ, त्यो क्रमबद्ध रूपमा सुधार हुँदै गइरहेको छ, केही समय लाग्ला यो सुधार हुन्छ।
हजुर, हस्, समयको अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शक तपाईँका सेवाग्राही पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
होइन, यहाँ सम्पूर्ण अब सेवाग्राहीहरूलाई चाहिँ स्थानीय यातायात प्रणालीको तर्फबाट र प्रदेश संयोजक यातायात व्यवसाय राष्ट्रिय महासङ्घ प्रदेश संयोजकको नाताले यहाँका गुनासाहरू पनि हामी सुन्छौँ होइन। हामीले त्यो हाम्रो धर्म हो, यहाँहरूले गुनासा गर्नुहोस्, यहाँका गुनासाहरू सुन्ने दायित्व हाम्रो हो र हामीले सुधार गर्ने प्रयत्न गरिरहेका छौँ। यो तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। हिजोको चाहिँ आजभन्दा 30 वर्ष पहिलाको चाहिँ यातायात होइन, सार्वजनिक यातायात र अहिलेको सार्वजनिक यातायात होइन, यो चेन्ज भएको छ। यद्यपि यसका धेरै कमी कमजोरीहरू छन्, तर ती कमी कमजोरीहरूलाई पनि अझै कति चाहिँ सुधार गर्न सकिन्छ होइन, यसलाई सुधार गर्ने चाहिँ बाटोमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसको लागि यहाँहरू सम्पूर्ण यात्रुहरूको सम्पूर्ण चाहिँ योसँग चाहिँ सम्बन्धित चाहिँ रहने सबैको साथ र सुझाव होइन र सहयोगको पनि हामी अपेक्षा गरेका छौँ। र यहाँ केही कमी कमजोर भयो भने यहाँहरूले चाहिँ हामीसँग सम्पर्क गरेर हामीले हाम्रो तर्फबाट गर्न सक्ने चाहिँ कुरामा चाहिँ हामी प्रयत्न चाहिँ रहने जानकारी गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, स्थानीय यातायात प्रणालीका अध्यक्ष केदार प्रसाद पौडेलसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। त्यहाँ के कति लगानी रहेको छ र के कसरी व्यवसायहरू सञ्चालन गरिएको छ अथवा पोखराको यातायात व्यवस्थापनका लागि के कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गरौँ। अबको क्रममा हामीले ट्राफिक दुर्घटना भनौँ अथवा सवारी दुर्घटना न्यूनीकरणका लागि गरिएको प्रयास सम्झाउने, बुझाउने, ट्राफिक सन्देश प्रस्तुत गर्नका लागि हामीले पोखराको डेम साइटमा ट्राफिक चेक जाँच खिचेका छौँ। अबको क्रममा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आज हामी पोखराको डेम साइडमा छौँ। पोखराको डेम साइडमा आज ट्राफिक चेकिङ के कसरी हुन्छ भन्ने सन्दर्भमा हामी जानकारी दिन्छौँ। खास गरी ट्राफिक दुर्घटनाहरू न्यूनीकरण गर्ने र जनधनको क्षति कमभन्दा कम होस् अथवा भनौँ क्षति नहोस् भन्ने ढङ्गले हामीले यो सामान्य ढङ्गले बुझाउने, सम्झाउने गतिविधिहरू समेट्ने गर्छौँ। र यो कार्यक्रममा उहाँहरूले तपाईँसँग भनौँ अथवा जो यहाँ चेक जाँचमा सहभागी हुनुहुन्छ, भेटिनुहुन्छ, उहाँहरूसँग राजस्व सङ्कलन गर्नुहुने छैन, सम्झाइ बुझाइ मात्रै गर्नुहुनेछ। आज यो सम्झाइ बुझाइ गर्नका लागि अथवा भनौँ ट्राफिक सन्देश दिनका लागि हामीसँग प्रहरी सहायक निरीक्षक सुरेन्द्र थापा हामीसँग यति बेला हुनुहुन्छ। सुरेन्द्र चन्द थापासँग रहेर हामी यो आजको दृश्य देखाउनेछौँ। आज के के विषयमा यहाँहरूले चाहिँ सम्झाइ बुझाइ गर्नुहुन्छ?
नमस्कार।
आज हाम्रो त्यो सिट बेल्ट सम्बन्धी जस्तो अब कतिले क्लिप लाउँदैनन्, कति बनाले तिनजनामा चढेर हिँड्छन् सवारी साधनमा, कतिको लाइसेन्सहरू साथमा नबोक्ने डकुमेन्टहरू र वाइफर पानीको सिजनमा चाहिँ वाइफर नै कति काम गर्दैनन्, त्यस्ता कुराहरू देखेकालाई उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो सम्झाइ बुझाइ सम्बन्धी चाहिँ हाम्रो यहाँ कार्यक्रम रहने भयो।
हजुर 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 हजुर, हुन्छ, सुरु गर्नु।
हस्,
आप टूरिस्ट है ना, बाहर का लोग है।
जस्तो उहाँहरू चाहिँ यो सामानलाई हेर्नुहोस् एकदमै यस तरिकाले बोक्नुभएको छ पछाडि। अब यो सामान सक्छ नि, हो कि होइन? तपाईँले आफ्नो क्षमताभन्दा बढी सामान बोक्नुभएको छ, लामो यात्रा गर्नुहुन्छ होइन, सुरक्षित यात्रा गर्ने हो के? झोला चेटेको सानो बनाउने, बाँधेर राख्ने है, त्यस्ता कुराहरू अलिक ध्यान दिएर चलाउनु होला है। है हस्,
Thank you sir.
Side light हेर्नु।
नमस्कार दाजी।
नमस्कार सर, नमस्कार।
हजुरको लाइसेन्स पनि दिनु पर्यो।
हजुर नमस्कार। यो हजुरलाई साइड लाइट कहाँदेखि बाल्दै आउनुभयो थाहा पाउनुभएको छ?
यहीँ हो सर, यहीँ छ।
कहाँदेखि? अब तपाईँ यसरी साइड लाइट बाल्दै आउनुहुन्छ होइन, तपाईँको पछाडिको साधनले के बुझ्छ?
पार्किङ
हो
होइन यहाँ
होइन, उहाँले साइड लाइट बाल्नुभयो, निभाउनु भएन।
बसलाई ओभरटेक गरेको थिएँ त्यतिखेर हो।
ओभरटेक गर्दाखेरि तपाईँले बाल्नु भएन, अर्कोले पछाडिले के बुझ्छ होला भन्नुहोस्?
ल सर, अब
साइड लाइट के को लागि हजुरले भन्नु दुई शब्द, साइड लाइट के को लागि हो?
पार्किङको लागि
साइड लाइट पार्किङको लागि होइन, साइड लाइट भनेको टर्न गर्दाखेरि हामीले चाहिँ साइड माग्ने हो।
हो त नि, हो त नि।
अब तपाईँले बाल्दै आउनुभयो, पछाडिको साधनले के बुझ्ने भयो है? त्यही भएर साइड लाइटको एकदमै ध्यान दिनुहोस् है। साइड बाल्ने, फेरि साइड के हो अफ गर्ने, अब सिधा भएपछि साइड लाइट अफ गर्ने है सर। हस्,
ओ नमस्ते। चप्पल लाएरै चलाउनु पर्छ है।
हजुर,
त्यो जुत्ता लगाउनु पऱ्यो गर्नुहोस्। यो फिता पनि यसरी लाउने होइन, यसलाई सदुपयोग तरिकाले बनाएर चलाउने।
ल हेर्नु
बनाएर त्यत्तिकै सिलबेल्ट लाएको मात्र भनेर होइन, सिलबेल्टले के काम गर्छ भन्ने कुरो
यो बिग्रेर हो, अहिले तत्काल बिग्रेर हो।
यसलाई यो के छ भन्दाखेरि ल
त्यो चालकले थाहा पाउनु पऱ्यो है। सिलबेल्टको के हो काम भन्ने कुरो हजुरलाई थाहा हुनु पऱ्यो। कहिलेकाहीँ ब्रेक हान्दा तपाईँको यहाँ मुख पनि ठोकिन सक्छ, बङ्गारा राख्नुपर्छ सिधै।
अझै अगाडि आउँछ कि आउँदैन यो?
यो आउँछ आउन त, तर
अनि यहाँ सुन्नुहोस्, सवारी चलाउँदाखेरि हेरी हेरी अगाडिका हेरी झुल्नु झुल्नु राख्न पाइँदैन।
हो,
त्यो अगाडिको आँखा त्यसरी गर्दाखेरि चाहिँ तपाईँ बाटो केन्द्रित हुनु पऱ्यो है सवारी चलाउँदा। हामीले धेरैलाई सम्झाएका पनि छौँ यो कुरोमा। अनि ढोका लगाउनु पऱ्यो, त्यो आँखा र अलिक फिलिक फिलिक पर्न जान्छ, त्यो भएर अगाडि केही राख्ने होइन, अगाडि बाटो हेर्नलाई त्यो बाटो केन्द्रित हुनु पऱ्यो है सवारी।
तपाईँको क्लियर देखिन्न क्या अगाडिबाट, हेर्नु त।
हस् नमस्ते।
यो सिर्फ के छ, अर्काले आँखामा चाहिँ यो लाएको भन्ने मात्रै भएको छ क्या,
यो
अर्थ भएन नि।
अर्थ भएन।
अर्थ भयो त केही, ब्रेक लाँदाखेरि तपाईँ हुत्तिएर जानुभयो भने सिसा ठोक्किनुहुन्छ के, यसले काम केही पनि सकिँदैन है। यसलाई बनाउनुहोस् है।
उहाँ तपाईँ रोक्नुहोस् दाजी।
ल हजुर नमस्ते है तपाईँलाई।
दाजी नमस्कार।
हजुर नमस्ते।
तपाईँले बुलेटमा के के गर्नुभयो ल भन्नुहोस्, तपाईँलाई आफैलाई थाहा छ कि छैन बुलेटमा के के मोटिभेसन गर्नुभएको छ?
के गरे होइन सर, के गरे होइन, हिजो भर्खरै गोलघरबाट निकालेको।
हजुर
निकाल्नुभयो, यो के बोलेछ, यसको साइन छ तपाईँको यसमा।
ए हजुर सर।
यसमा डबल इन्डिकेटर ल हेर्नु कस्तो हालेको छ, डबल इन्डिकेटर स्टार ऊ गर्नु त डबल साइड इन्डिकेटर होइन,
हजुर
अन गर्नु त एकचोटि,
होइन, बाल्न त बाले होइन नि त।
छैन अन गरेर स्टार्ट गर भने
ए स्टार्ट गर्ने।
हो।
यो डबल इन्डिकेटर।
अब यो हेर साइड लाइट कहाँदेखि बल्दैछ
अनि यो टप पनि चेन्ज गर्न पाइन्न भाइ। जुन सवारी मोडिफिकेसनमा कसरी आएको हुन्छ उसको यसको ठाडो भइसक्यो, ठाडो भइसकेपछि त अलिकति माथि लेभल मिलेन, लेभल नमिलेपछि दुर्घटनाको कारण यो पनि एउटा जोखिम क्षेत्र छ। तिमी इमर्जेन्सी ब्रेक हान्दाखेरि यसमा धेरै यो मोडिफिकेसन गरेका धेरै टोकिएन।
हजुर
अस्ति लेक साइडमा पनि त्यसरी ठोक्यो, यस्तै मोडिफिकेसन, यो टपहरू चेन्ज गर्ने, व्हिल यो चक्का चाहिँ अलि माथि हाइट बनाउने, त्यो गर्न पाइनँ, जस्तो छ त्यस्तै चलाउने। भोलि सवारी नियममा तपाईँलाई स्वरूप परिवर्तनमा तपाईँले साइलेन्सरमा त ढुङ्ग्रो चेन्ज गर्यो भनेर त्यो मर्दैन, सबै विभिन्न किसिमका ऊ गर्दा चेक ऊ गर्दाखेरि तपाईँले फेर्नुभयो भने स्वरूप परिवर्तन हुन्छ है।
है।
ल
ल साइड लाइट पनि क्यार्ने हो
तपाईँलाई अहिले नमस्ते गरेर अब सिट पनि परिवर्तन, सबै के के छ मोडिफिकेसन त्यही गरेर नमस्ते गरेर भोलि कारवाही हुने।
है हो। ल तपाईँको यसमा सिट बेल्टको अप्सन छ
केही छैन सर, यो तपाईँले चलाएदेखि केही छैन सर।
छैन क्या?
यो मैले चलाउँदा यस्तै थियो, दुई एक डेढ वर्ष हो।
भनेपछि यसमा कुनै सिट बेल्टको अप्सन छैन।
सिट बेल्टको अप्सनै थिएन सर।
अब तपाईँको यो झालरले गर्दाखेरि अगाडि क्लियर देख्छ कि झालरले डिस्टर्ब गर्छ?
त्यो त केही देखिन सक्दैन।
यो खासै राख्न हुँदैन नि झालरले गर्दा क्लियर देखिँदैन क्या झालर राख्दाखेरि, यो नराख्नु होला।
यो भन्नुभयो यो सुविधा ठुलो भएर
हो यो झालर हो, त्यही भएर हटाइदिनुहोस्, क्लियर देखिनु पऱ्यो नि त। वाइफर चलाउनु त वाइफर काम गरेछ हो।
ल ठिक छ है, यसलाई खोल्नुहोस्। यसले के गर्छ भन्ने के ल हेर्नुहोस् है, के हो यो?
यो त अब 1940को गाडी एक्सपायर छ जस्तो लाग्छ।
यसमा हुने कि नहुने हुने चिजहरू यसलाई मर्मत गरेपछि सुधार आउने कि नआउने?
नमस्ते सर, सिसा हजुर, सिसा माथि गर्नु सर।
कसले सुधार गर्ने?
ल ठिक छ, ल जानुहोस्।
कम्पनीले गर्ने हो
कम्पनीका लाने कसले? अब किन लानु भएन त फेरि?
ओहो नमस्ते यार, यो भएन गाडीको स्वरूप चाहिँ यो अगाडि त तिरी तारा राख्न पाएन, सफा सिसा हुनु पर्यो, केन्द्रित सडक केन्द्रित हुनु पर्यो क्या चालक।
तपाईँले आफ्नो कुरा गर्ने है, यसलाई सम्भार केही पनि नगरिदिने गर्न पर्यो नि त। हुन सक्ने काम त सवारी यात्राको लागि त सहज हुन पर्यो नि त। तपाईँले झ्याप्पा ब्रेक गएर सिसा ठोकिएला कि यसले त कमसेकम तपाईँलाई तान्छ नि, सुरक्षा त दिन्छ नि होइन?
अब भोलि त्यो तिरिमिरी बनाउनु पाइएन है, तिरिमिरी बनाउँदा यो बनाउनु पाइएन नि तपाईँले, यस्तो तिरिमिरी अगाडि यस्तो राख्न, तपाईँ त सडकमा बाटो हेरेर चलाउने होइन।
यत्रो बोक्नुहुन्छ तपाईँ यसमा है। यो अगाडिको एकचोटि हेर्दाखेरि क्लियर होस् है, हामीले हेर्दा है, बुझ्नुभयो नि?
ल जानुहोस्।
उता
यस्तो तपाईँको यो इन्डिकेटर कसको छ यो?
इमर्जेन्सीको लागि सर, फगहरू लाग्ने बेला।
तपाईँ ड्राइभ गर्नुभएको छ होइन, चप्पल लाउनु भएको छ,
होइन सर, स्विमिङ खेल्न गएको थिएँ नि, त्यही भएर।
यस्तो भाइ, यो इमर्जेन्सी लाइट के को लागि यो राखेको? हाम्रो यहाँ यो तराई होइन भाइ, तराईमा अझै हुनलाई टाइम लाग्छ पछिको है। अनि तपाईँले के कसरी चलाउनु भन्दा साइड इन्डिकेटर तपाईँ दाहिने बायाँ भन्ने थाहा हुँदैन, त्यो भएपछि त्यो इन्डिकेटर यो राखेर बटन राखेर डबल इन्डिकेटर बढाएर राखेर है। तपाईँले अर्कोचोटि आउँदाखेरि त सुत्रेर हिँड्नु होला है। हस् नमस्ते है तपाईँलाई। नमस्ते। यो कालो स्टिकर राख्नुभएको छ नि, यो जस्तो कम्पनीबाट आएको छ सिसा त्यस्तै, अलि माथि गर्नुहोस् त। ए ल हेर्नुहोस्, यसबाट भने हामी सामान्य कार खास स्वरूप परिवर्तनमा जान्छ है। यो स्वरूप परिवर्तन हामी नर्मल तरिकाले आफै सुध्रिनु होला है। यो गएर फाल्ने आफू जुन सिसा छ नि त्यही प्रयोग गर्नु होला है। हस्, फुटेको सिसा राखेर पाइँदैन। अनि अगाडिको हेडलाइटले भोलि तपाईँलाई कुनै पनि गर्नुभयो भने तपाईँले आतङ्क फैलाउँछ यो लाइटले। यो लाइट भनेको हुस्सुमा अहिले तपाईँले हुस्सु नलाए पनि बालेको हामी धेरै ठाउँ हिँड्नेछौँ, राति पनि हिँड्छौँ, बालेका हुन्छन्, तपाईँले केयर गर्दैनन्। त्यो राखिसकेपछि हुस्सु लाउनु पर्दैन। कुन हुस्सु लाउँछ भन्ने कुरो पछि प्राविधिकले हेरेर बिस्तारै चलाउने, हुस्सु लगाएको ठाउँमा इन्डिकेटर दाहिने बायाँको इन्डिकेटर देखेर चलाउने भनेको छ त हुस्सु लगायो भने यहाँ तपाईँलाई टुले फोकस लाइटले त हुस्सु फाल्दैन। त्यो भएर बिस्तारै जाने, हुस्सु लगाएको ठाउँमा पुरा लाइट बालेर पुरा बाटै मेरो भनेर हिँड्नु भएन है। हस् नमस्ते। ए
ए
यस्तो तपाईँले क्लिप लगाउँदाखेरि तपाईँ कसैले ठक्कर दिएर छुट्यो भने हेलमेट एकातिर टाउको गएर एकातिर जोत्छ है। हाम्रो मेरो लागि लाग्दिने हो अहिले क्लिप चाहिँ, हो मेरो लागि भए पनि लाग्दिनुहोस् एकचोटिलाई है। अब अर्कोचोटि बस्दाखेरि चढ्ने बित्तिकै पहिला हेलमेट लगाउनुहुन्छ। हेलमेट लगाएपछि मैले आफ्नो सेफ टाउको सेफ गर्नु पऱ्यो भनेर पहिला हेलमेटको क्लिप खोल्नुहोस्, टाइट बनाउनुहोस् अलिकति, यसरी हल्लिँदैन हल्लिने नकिसिमले। अनि स्टार्ट गरिसकेपछि ब्रेक चेक गर्नुहोस्, एउटा हातको ब्रेक चेक गर्नुहोस्, दुईवटा हातको चेक। अनि ब्रेक ठिक सकेपछि भोलि तपाईँले आकस्मात ब्रेक हान्यो भने म ब्रेक हान्दा हान्दै गएर अर्को सवारी यहाँ ठोकिएको थिएँ भन्न पाउनुहुन्न है। हो ब्रेक झ्याप्प लाग्छ, तपाईँहरूले केयरै गर्नुहुन्न ब्रेक चाहिँको। ब्रेक चाहिँ एकदम केयर गर्ने, हेलमेटको फिता लाग्ने, सवारी साधन हिँड्दाखेरि लेन अनुशासन पालना गर्ने। ल हस् नमस्ते। त यो स्टिकरहरू लाउनु पाइँदैन क्या, त्यो स्टिकर लाउँदाखेरि हामी प्रत्यक्ष रूपमा भित्र के गरेको छ कसो गरेको छ भन्ने कुरो देख्न सकिँदैन। तपाईँ हामीले सबैलाई छोडिदियौँ भने सबैले अझ ब्ल्याकमा तपाईँको कुनै पनि ड्राइभरले कसैलाई पनि देख्न सकिँदैन क्या। तपाईँहरूले त्यही भएपछि यो सवारी अपराध अनुसन्धानमा सेवा पुग्दैन भनेर तपाईँलाई यो कालो स्टिकर चाहिँ क्लियर चाहिँ बनाउँछ है तपाईँलाई।
तिन पल्ट रोक्दा अनि यस्तो हो, एकचोटि क्यामेरा बिचमा यसलाई रोकेर के
होइन तपाईँलाई हो, एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्।
यत्तिकै लाइसेन्स निकाल्दै गर्नुहोस् तपाईँ है।
तपाईँलाई हामीले यो सम्झाउनुबाट तपाईँलाई आज हामी कारबाही नै गर्दैनौँ।
तपाईँ बस्नु बस्नु, तपाईँ त बस्नुहोस्।
यो भएन भने तपाईँलाई भोलि अर्कोले ठक्कर देला, हेलमेट उसिटेर अर्को जाला, तपाईँ टाउको ठोकिएला। यो भनेपछि क्लिप लगाएपछि हामीले अटक्क लगाएपछि ठोकिँदैन। थाहा त तपाईँलाई हामीले रोक्ने बित्तिकै थाहा रहेछ, धेरै अनुभव गर्नुभएको रहेछ है। एकदम राम्रो, तपाईँले रोक्ने बित्तिकै मैले यो गर्नुभएछ भने तपाईँले एकदम गर्नुभयो है, राम्रो गर्नुभयो।
ल है, एक दुई कुरा सोध्छौँ।
ल हस् नमस्ते है। क्लिप लाएर राम्रोसँग हिँडिदिनु होला है। आफ्नो सुरक्षित यात्रा, लेन अनुशासन, यी नम्बर प्लेट यस्तो राम्रो बनाउनुहोस्, यसले राम्रो स्पष्ट देखिँदैन। पछाडि पनि हेर्नुहोस् त, नम्बर प्लेट पनि तपाईँको भएन, हेर्नु त कस्तो किलिमिली देखिएको छ। भोलि दुर्घटना हुँदाखेरि अब ग पहिला ग 19 भएकोमा राखिदियो भने ग 67 भयो, यसलाई नि सुधारेर नम्बर प्लेट चाहिँ एकदम सुधारेर हिँड्नु होला है दिदी। हस् नमस्ते है तपाईँलाई।
नमस्कार। मेरो यसको मिनिङ्सहरू भनिदिनुहोस् हामीलाई, दुई चारवटा कुराहरू के फाइदा र के बेफाइदा भनिदिनुहोस् त। यसको फाइदा बेफाइदा भनिदिनुहोस् त।
हजुर, के भन्नु?
यसको अर्थ के छ? केही अर्थ होला नि, यो बनाइदिएछ नि यत्रो हेलमेटमा, यसको प्रयोग गर्ने हो कि यसलाई सोपिस जस्तो झुन्ड्याउने हो, केही त होला भनेर सोधेँ क्या। यसले ठोकिँदाखेरि के हामीलाई सेभ गर्छ कि गर्दैन, या कुनै सेभ नगर्दा यो सोपिसको लागि मात्रै हो कि के छ भन्न खोजेँ क्या। तपाईँसँग सोध्न मात्रै खोजेँ मैले।
होइन,
यसलाई मलाई सुरक्षा दिने हो कि मेरो लागि दिने भन्न खोजेको क्या? यो ट्राफिकलाई देखेपछि लाउँ, घरबाट हिँड्दाखेरि नलाउँ हो कि के हो? त्यो त्यति भन्नु न। हजुर हो, यस्ता कुरा बिर्सनु भएन है। यसले सुरक्षा गर्छ, कहीँ ठोकिँदा झट्का लाग्छ भने यो हाम्रो हेडमा ट्रक अड्केर बस्छ है। यो चाहिँ अर्कोचोटि देखिनु भएन है। है सर, हस्
लगाएर जानुहोस्, लगाएर जानुहोस्, हजुरले लगाएर जानुपर्छ है।
लाउनुहोस्, अब लाउनुहोस् न, फेरि लाउनु पर्ने होला नि त। यत्रो सम्झाएको छ, फेरि तपाईँ बिर्सिनु भन्नुहुन्छ, फेरि पुनः बिर्सिनु भएन नि।
दर्शकवृन्द, आज हामीले पोखराको डेम साइटमा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने जानकारी दियौँ। हामीसँगै चेक जाँचमा हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको तर्फबाट प्रहरी सहायक निरीक्षक सुरेश चन्द्र थापा हुनुहुन्थ्यो र उहाँको टिमसँगै रहेर हामीले कुराकानी गऱ्यौँ र उहाँहरूले जानकारी दिनुभएको छ। को को हुनुहुन्थ्यो टिममा आज तपाईँहरू?
हामी म लगायत 4जना थियौँ।
हजुर
हामीसँग चाहिँ एकजना कन्स्टेबल कोपिले थापा र सहायक हवलदार चाहिँ जनक थापा, वरिष्ठ हवलदार खेमराज रोक्का र म प्रशासनिक सुरेश थापा लगायत हामी यो 4जनाको टिम भएर मानिसलाई सम्झाइ बुझाइ।
हजुर, के के देख्नुभयो आज फल्ट?
यस्ता आज फल्ट देख्ने क्रममा चाहिँ सिट बेल्ट एकदम झोत्रो भएको क्या, जस उनले चाहिँ लगाएको हो भन्ने मात्रै भएको र सिट बेल्टले काम पनि नगरेको र क्लिपहरू उहाँले क्लिप नलाउने, उहाँलाई क्लिप लाउन पर्यो जस्ता कुराहरू चाहिँ सम्झाइ बुझाइ गरियो।
हजुर,
र चाहिँ पछाडि बस्दा कोही कोही 3जना, कोही साइड लाइटहरू, साइड लाइट बालिदिने ननिभाइदिने के, उनलाई साइड लाइट बलेको नबलेको जानकारी भएन, आफू मोड्दाखेरि बलेछ र त बलेको बलेछ ननिभाइदिने, यस्ता कुराहरू चाहिँ हामी उहाँलाई सम्झाइ बुझाइ गरियो।
हामीले यो कार्यक्रम प्रसारण गरिरहँदाखेरि धेरै गुनासो के आएको छ भने क्यामेराको अगाडि तपाईँहरू होइन एकदम राम्रो बोलिदिनु भयो, तर अरू बेला चाहिँ रुखो बोल्नुहुन्छ, झर्रो बोल्नुहुन्छ, चिट काटिहाल्नुहुन्छ, यो पैसा उठाउने मात्रै भनौँ न अथवा राजस्व सङ्कलन मात्रै उद्देश्य गर्ने उद्देश्य राख्नुभयो, सवारी दुर्घटना न्यूनीकरण भन्दा पनि भन्ने खालको उहाँहरूको गुनासोहरू बढी सुन्छौँ। त्यस्तै हो
त्यस्तो त होइन सर, अब कसरी त्यस्तो भन्ने, अब उहाँहरूलाई चाहिँ हामीले ल छोडिदिनुहोस् जाने भने भए खुसी भएर जानुहुन्छ, उहाँलाई चिट काट्यो भने हामीलाई दुःख दिनु भन्नुहुन्छ, यो उहाँहरूको यसो तर्क बोल्नलाई त प्रायः त्यस्तो छैन। रासो भने होइन, गल्ती भएकोलाई चिट काटेर उहाँले हेर्नु तपाईँले यसो गल्ती गर्नुभएको छ, यो गर्नुहुन्न भनेपछि हामीले उहाँलाई चिट काटेर उहाँले सम्झाइ बुझाएर दिने हो। उहाँले चिटै नकाटेर हामीले दिँदाखेरि उहाँ एकदम खुसी, ओहो सर thank you, सम्झाइ बुझाइ गर्नुभयो, राम्रो भयो भन्नुभयो। तर चिट काट्दाखेरि चाहिँ उहाँले चाहिँ मन दुख्ने हो, तर त्यस्तो छैन सर। उनले भन्छन् हामी यही ठाउँमा कति चेकिङ गरेर बसिरहेछौँ, कतिलाई कारवाही पनि गरियो, त्यस्ता कुराहरू चाहिँ हामी कहाँ त्यस्तो कुनैको कर्मचारीको आएको छैन सर।
भनेको ट्राफिक चेकिङ भनेको जो चालक हुनुहुन्छ होइन, यात्रु हुनुहुन्छ, पैदल यात्रुहरू हुनुहुन्छ, उहाँहरूका लागि हो, उहाँहरूको सुरक्षाका लागि हो भन्ने बुझाउन पर्यो।
उहाँ त्यसरी चाहिँ हामी सम्पूर्ण चाहिँ बुझाउने, चालक चाहिँ गल्ती नै गरेछ भने तपाईँले यस्तो गर्नुभयो, यो गर्नुहुन्न भन्ने उहाँलाई चाहिँ हामीले चिट दिन्छौँ। तर सामान्य कुरा सम्झाइ बुझाइ हुन्छ भने उहाँलाई हामीले छोड्छौँ पनि, चिटै काट्छ भने पनि छैन, सम्झाउ
समयको अन्त्यमा के सुझाव दिनुहुन्छ हाम्रा सवारी चालकहरू जो पैदल यात्री हुनुहुन्छ, यात्री हुनुहुन्छ भनेको सवारी साधनमा सडकको प्रयोग सबैले गर्नुपर्छ होइन, सडक प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के उहाँहरूलाई सुझाव दिनु?
पर्छ। ध्यान दिनुपर्ने कुरा कस्तो हुन्छ, जस्तो रातिको हकमा कोही हामीहरू हिँड्छौँ त पैदल यात्रा यसो कोही कुनै टल्किन जस्तो लगाइदियो हुन्थ्यो क्या, राति जेब्रा क्रसबाट जेब्रा क्रस काट्ने, जताभावी बाटो नकाट्ने, कुनै एकजना निश्चित ठाउँ बनाएको हुन्छ त्यहाँबाट बाटो क्रस गरिदियो हुन्छ। र दुई पाङ्ग्रो सवारी साधनलाई के छ, जस्तो महिला दिदीबहिनीले चलाउनुहुन्छ नि, उहाँले चलाउँदाखेरि प्रायः जसो बिच ट्र्याकमै चलाउनुहुन्छ क्या, उहाँहरूले प्रायः साइडमा चलाउने हो कि, साइड साइड चलाउने, आफ्नो साइडमा चलाएर चाहिँ आफ्नो एउटा लिमिटेसनलाई ध्यान दिने र धेरै सामानहरू पोका पुन्द्रा झुन्डाउँछन्, त्यस्ता झुन्डाउनु हुँदैन। र ठुला गाडी जस्तो हुन्छ नि, ठुला गाडीको साइड दिएपछि ओभरटेक गर्ने, जबरजस्ती नगर्ने। प्रायः जसो देखिन्छ हामीले दुई पाङ्ग्रे दिदीबहिनीहरू चाहिँ एकदमै ओभरटेक गर्न खोज्ने के। ठुला गाडीको साइडमा जस्तो ठुला गाडी टिप्पर बसको साइडमा उभिँदाखेरि उसको लुकिङ ग्लासको मुनि उभिदिन्छन् र उसलाई देखिँदैन क्या ड्राइभरलाई, दाहिनेपट्टि भएको ड्राइभरलाई देखिन्न कि मेरो साइडमा कोही छ। त्यस्तो उभिँदाखेरि ठुला गाडीको साइडलाई अलिकति सकभर ग्याप राखेर पछाडि बसेर उभिदिनु पऱ्यो। र आफूले ओभरटेक गर्न पऱ्यो भने त के गर्ने त, तिनीहरूलाई चाहिँ साइड दिएपछि मात्रै गर्ने के, झ्याप्प नगर्ने। र आफूले चलाउँदाखेरि आफ्नो बायाँ बायाँ लाइन, हाम्रो पछाडि कार आएको हुन्छ या कुनै तीव्र गतिमा एम्बुलेन्स आएको हुन्छ, पुलिसको गाडी आएको हुन्छ, तिनीहरू तीव्र गतिमा हुन्छ। हामी एक साइड आफ्नो बायाँ बायाँ साइड लिएर हिँड्यौँ भने सायद सवारी दुर्घटनामा एकदमै न्यूनीकरण कम हुनसक्छ भन्ने चाहिँ हामीलाई त्यस्तो लाग्छ सर। हस् हस्, thank you, नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, पोखराको डेम साइटमा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। हामीले ट्राफिक नियमको उल्लङ्घन गऱ्यौँ भने के कस्ता दुर्घटना हुन सक्छन्, के कति जरिवाना तिर्नुपर्ने हुन सक्छ र ट्राफिक नियम उल्लङ्घन गर्नु तपाईँ हामी नै दुर्घटनामा पर्ने जोखिम हुन सक्छ भन्ने सन्दर्भको जानकारी तपाईँले पाइसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको आजको श्रृङ्खला सकिएको छ। वर्षातको समय छ, यात्रा गर्दा यात्रु, सवारी चालक सबैले ध्यान दिनुहोला र सवारी दुर्घटना न्यूनीकरणका लागि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट ट्राफिक नियमको पालना गर्ने र दुर्घटना न्यूनीकरणमा सहयोग गर्ने काम गरौँ, गराउँ। नमस्कार।